जाँदाखेरि के हामीलाई जबरजस्ती दबाउनु खोज्ने?
हामीले बुझ्न खोजेको त्यो तपाईँ शान्तिपूर्ण तरिकाले धरना दिन जानुभएको थियो, अनि यो घटना चाहिँ कसरी हिंसक बन्न पुग्यो भनेको के कारण थियो त्यस्तो?
धर्ना अघि नै भने तपाईँलाई, हामी 5 मिनटमा कोण सभा सितम हामी जाउँ भनेर यसो बसेर माइक खोजेको त माइकै छैन, पुलिसले भित्र लगिसकेको छ। अनि त्यसपछि अलि थोरै अल्मल्यो, अल्मलिसकेपछि हामी अब कोण सभाबाट त्यहाँभित्र छ अरे, अब हामी कानुनी प्रक्रियामा जान्छौँ भन्ने जुन कोण सभा गर्नु लाग्ने बेलामा एउटा सिभिल पुलिस आएर एउटा ढुङ्गा छोडेको जस्तो गरेर त्यहीँ हामीलाई घेरा हालेर हाम्रो कुटपिट गरेको छ। यसबाट सुरु भएको
जुन डिएसपीलाई तपाईँहरूले प्रहार गर्नुभयो भन्ने छ नि, त्यो चाहिँ षड्यन्त्रपूर्वक नै भएको हो।
डिएसपीलाई
डिएसपीलाई जसरी सुरुमा चाहिँ तपाईँहरूबाट बोतल अथवा ढुङ्गा के प्रहार भयो भन्नुभयो नि, त्यो चाहिँ षड्यन्त्र।
होइन, त्यो हामीले त्यो प्रहार गरेको छैन। हामीले जुन उहाँहरूसँग फर्स्टमा चाहिँ उहाँहरूले अलिकति गेटमा छेक्नु पुगेको रहेछ, अनि उहाँहरूले गेटमा भयो भनेर बङ बङ हाम्रो चेली हामी सबैले ठेल्दाखेरि चाहिँ थोरै घचाघच मात्रै भएको हो। तर त्यस्तो हामीले कुनै पनि हालतमा हामीले त्यस्तो प्रहार गरेको छैन। हाम्रो जुन
अब आगामी दिनमा कसरी अगाडि बढ्ने तपाईँहरू?
आगामी दिनमा शीतल पाण्डेलाई नेपाल सरकारले तुरन्त आजको दिनभरमा उहाँलाई पक्राउ गरेर नेपालको कानुन बमोजिम उहाँलाई जे जति छ कति कारवाही हुनुपर्छ त्यो गरेन भने हामी यो आन्दोलनलाई कदापि रोक्ने। हाम्रो शान्तिपूर्ण र्याली जुन के अरे विरोध सभा थियो, हामी चाहिँ शीतल पाण्डेजीलाई काठमाडौँ जिल्ला परिषदमा पक्रो जुन हामीले निवेदन दिएका थियौँ र त्यहाँबाट हामीले निवेदन दिएर पनि 7 दिनसम्म पनि उहाँलाई पक्राउ गर्नु भएन, पक्रिनु भएन। नेपाल सरकारको जुन शासनहरूले अथवा नेपाल सरकारले पक्राउ नगरिसकेपछि हामीले उहाँलाई पक्रेर कारवाही गरिपाउँ भनेर चाहिँ हामी जुन विरोध सभामा पुगेका थियौँ र हामीलाई चाहिँ जुन कुरा त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ हामी धरना दिइसकेपछि शीतल पाण्डे भित्र ल्याएको छ भन्ने जस्तो एउटा सुरक्षाकर्मीले भन्नुभयो। र हामीले जुन हाम्रो तामाङ घेदुङ्ग अध्यक्ष मोहन गोलेजी र मगरात सङ्घ अध्यक्ष उहाँ त्यहाँभित्र गएर हेरेर आइसकेपछि भित्र रहेछ भन्ने कुरा गर्नुभयो। ल ठिक छ, भित्र छ भने अब हामी छोटो रूपमा कोण सभा गरौँ, 5 मिनटभित्र हाम्रो कोण सभा सिताएर हामी जाउँ भन्ने हिसाबले हामी जुन बसेको मात्रै त्यो साइड लाएर त्यतिखेर पुरा घेरो हालेर र एउटा सिभिल पुलिसमा प्रशासन आएर सिभिलमा आएर एउटा ढुङ्गा पठाएको जस्तो गरेर हामीलाई घेरेर हाम्रो निर्ममपूर्वक हाम्रो जुन तामाङ समुदाय र मगर समुदायको चेली दाजुभाइलाई जुन काठमाडौँ परिषदका डिएसपी जुन डिएसपी साहब एएसपी साहब हुनुहुन्छ होइन, दानबहादुर कार्कीज्यू, उहाँको आदेशमा हाम्रो जुन चेलीहरूलाई निर्ममतापूर्वक कुटपिट गरी संवेदनशील अङ्गमा लट्ठीले घोच्ने, लुगा फुकाल्ने, पैन्ट फुकाल्ने सम्मको हरकत गरेको छ पक्रेर, यसको घोर विरोध गर्न चाहन्छु र यसमा नेपाल सरकारले क्षतिपूर्तिसहित नेपाल सरकार र अदालतले माफी मागेर हामी समुदायलाई कसरी हाम्रो माग पुरो गर्ने हो, होइन भने आगो जल्छ यो देशमा। हामी युगौँदी आदिम कालदेखि हामी बसोबास गरेको मूलवासी तामाङ समुदाय र मगर समुदायलाई दबाउनु खोज्ने राणाकालदेखि पञ्चकालदेखि हामीलाई पिप्पाको दर्जामा राखेर, हामीलाई भरिएको दर्जामा राखेर कतिसम्म चुप लाग्ने, हामी के अन्याय गर्ने? शीतल पाण्डेको चाहिँ अधिवक्ताको लाइसेन्स खारिज गरी नेपाल सरकारको कुनै पनि जातीय सम्प्रदायमाथि पर्नु गएको असर, पर्नु गएको विभेदकारी शब्दलाई उहाँलाई नेपालको कानुन संविधानभित्र जे छ त्यसमा नेपाल सरकारले कानुन बमोजिम कारवाही गरी पाऊँ भनेर चाहिँ हामी विरोधमा आएको हौँ।